यो चाहिँ ब्याजबाट छ, चक्रिय ब्याज। कुनै निश्चित धन वार्षिक चक्रिय ब्याज दरमा 3 वर्षमा 66,550 र 4 वर्षमा 73,205 हुन्छ भने ब्याजदर र मूलधन पत्ता लगाउनुहोस् भनेको छ। यसमा पनि यसले एउटा 3 वर्षको दियो, अर्को 4 वर्षको दियो। मैले चक्रिय ब्याज सम्बन्धी अलग्गै यो च्याप्टरको लागि भिडियो बनाइसकेको छु। त्यो भिडियो म यसै भिडियोको डिस्क्रिप्सनमा नै राखिदिनेछु, अथवा तपाईँले चाहिँ प्लेलिस्टमा गएर खोज्नु भने भेट्नुहुन्छ। कुन टाइपको क्वेसन आयो भने कसरी गर्ने भनेर मैले त्यहाँ डिटेलमा भनेको छु। अहिले यहाँ चाहिँ यो क्वेसन हेरौँ। अब यहाँ दुईवटा कन्डिसन छ। दुईवटा कन्डिसन भनेको एउटा 3 वर्षको कन्डिसन छ, अर्को 4 वर्षको कन्डिसन छ। हामी यहाँ पहिला 3 वर्षका लागि भनेर 3 वर्षका लागि मिश्रधन भनेको सिए, यसलाई हामीले 1 गऱ्यौँ, 66,550 भयो। सिएको formula P 1 plus R by 100 power T भयो, किनकि यहाँनिर वार्षिक भनेको छ, इक्वल्स टु जति छ त्यति नै छँदैछ। अब P plus 1 R by 100 T भनेको चाहिँ पावर 3 भयो, किनकि हाम्रो 3 वर्ष भनेको छ, टी भनेको टाइम हो, is equals to 66,550, यो इक्वेसन 1 भयो। फेरि 4 वर्षको लागि सिए टू भन्यौँ, यसलाई हामीले कम्पाउन्ड अमाउन्ट मिश्रधन 73,205 भयो। यसको लागि नि फर्मुला सेम हो, तर टाइम चाहिँ चेन्ज भयो। अब अघि टाइम 3 वर्ष थियो, अब टाइम 4 वर्ष भयो। त्यही भएर यो 3लाई हामीले यहाँ कति रिप्लेस गऱ्यौँ, 4ले रिप्लेस गऱ्यौँ, पछाडि 73,205 त छँदैछ, इक्वेसन 2 भयो। अब यस्तो कन्डिसनमा चाहिँ हामी जस्तै यहाँ 3 वर्ष 4 वर्ष भयो, अथवा 2 वर्ष 3 वर्ष भयो, अथवा 2 वर्ष 4 वर्ष भयो, अथवा 4 वर्ष 5 वर्ष भयो, जतिसुकै भए पनि यसरी रेगुलर कन्जुकेटिभ, कन्जुकेटिभ भनेको कहिलेकाहीँ इभन कन्जुकेटिभ पनि हुन्छ। इभन कन्जुकेटिभ भनेको 2देखि 4, 4देखि 6, यो भनेको इभन कन्जुकेटिभ भयो, अथवा 1 2 3 4 यो कन्जुकेटिभ भयो। यो यसरी कन्जुकेटिभ नम्बरहरू इयर वर्षमा चाहिँ यसरी कन्जुकेटिभ नम्बर आएको छ भने हामी एउटा इक्वेसनलाई अर्को इक्वेसनले डिभाइड गर्छौँ। यहाँ मैले समीकरण 2 यो दोस्रो इक्वेसनलाई पहिलो इक्वेसनले डिभाइड गरेँ भनेको अगाडिको यो टर्मलाई P 1 plus R by 100 power 4लाई यसले डिभाइड गर्छ, P 1 plus R by 100 power 3 is equals to यो पछाडिको नम्बरलाई यो पछाडिकै नम्बरले डिभाइड गर्छ। अब पी र पी त यहीँ क्यान्सल भइगयो। अब तपाईँले यो टर्म हेर्नुभयो भने यो के को फर्ममा भयो भने यो यदि हामीले 1 प्लस आर बाई 100लाई चाहिँ एक्स मान्ने हो भने, यसलाई एक्स मान्ने हो भने यो भनेको x4 divided by x3 भयो नि त। अब यो भनेको इन्डिसेसको रुलमा बेस सेम भएपछि पावर घटाइन्छ डिभाइडमा हुँदा, भनेपछि यहाँ पनि यो बेस एउटा लिने, पावरलाई चाहिँ घटाउने, पछाडिको डिभाइड गर्दा 1.1 भइहाल्यो। अब 4 माइनस 3 भनेको 1 हुन्छ, यो 1 पावरलाई नलेख्दा पनि भयो, is equals to 1.1 छँदैछ। अब आर बाई 100 यो 1 चाहिँ अगाडि प्लस छ, पछाडि जाँदा माइनस भएर घट्छ, is equals to यो घट्दा भयो, यो 100 डिभाइडमा छ मल्टिप्लाईमा गयो, is equals to 10%। R भनेको चाहिँ 10% रहेछ। ब्याजदर पत्ता लगायो भनेको थियो, ब्याजदर हामीले पत्ता लगाइसक्यौँ। अब यो आरको भ्यालुलाई तपाईँले यो इक्वेसन 1 र 2 मध्ये कुनै एउटामा राखिदिने। मैले यहाँ इक्वेसन 1मा राखेँ। P 1 plus R by 100 power 3 is equals to 66,550 छ। पी हामीलाई थाहा छैन, 1 प्लस आर, आर भनेको हामीले भर्खर 10 डिभाइडेड बाई 100 पावर 3 भइहाल्यो, अगाडिदेखि नै छँदैछ। यो 0 र यो 0 क्यान्सल भयो। पी इन्टु, अब तपाईँले यो सल्भ, मैले एकैचोटि सल्भ गरेर राखेको छु। तपाईँले 1लाई 10ले डिभाइड गर्नुभयो भने 0.1 हुन्छ। 0.1सँग यो 1 जोड्नुभयो भने 1 हुन्छ र 1.1को पावर यो 3 गरिसकेपछि 1.331 आउँछ, is equals to 66,550 छँदैछ। अब यो 66 पी यो मल्टिप्लाईमा भएकोलाई त यो पछाडि गएर डिभाइडमा जान्छ। डिभाइड 1.331ले डिभाइड गर्दाखेरि चाहिँ 50,000 आउने रहेछ। भनेपछि हाम्रो सावा, यसले सावा मूलधन भनेको सावा पी is equals to 50,000 रहेछ र ब्याजदर आर is equals to चाहिँ 10% रहेछ। यो चाहिँ हाम्रो एन्सर भयो।